यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब र छेउमा रहेको घन्टी आकारको चिन्हलाई दबाउन नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
कथा सुरु गर्ने अनुमति चाहन्छु। आजको पहिलो कथा मेघराज सापकोटा सरको। म युएई प्रति ऋणी छु। उद्देश्य थियो केही महिनाभित्र युरोप छिर्ने। दुबई आउँदासम्म कसैलाई पनि दुबई जाँदैछु भनिनँ, किनभने एकातिर मेरै उद्देश्य युरोप छिर्ने थियो भने अर्कोतिर अरब खाडी भनेपछि नेपालमा हेयको दृष्टिकोणले हेरिन्थ्यो। अझै म त झन् हेड सरको छोरो, खाडी जाने त कुरै थिएन, युरोप जाने रहर थियो। सन् 2006 देखि अहिलेसम्म 13 वर्ष निरन्तर युएईमा छु। यसबीचमा मैले कमाएको रेमिटेन्सले घरको ऋण तिरेको छु। ऋणमुक्त हुँदा बुवा आमाको मुहारमा आएको खुसीले मलाई पनि उत्तिकै खुसी दिएको छ। मैले कमाएको रेमिटेन्सले भाइको पढाइ र वृत्ति विकासमा सहयोग गर्न सकेँ। उनी अहिले निजामती सेवामा अफिसर छन्। भक्तपुरको नयाँ ठिमीमा एउटा घर बनाए। सन् 2005मा स्नातकोत्तरको परीक्षा सकिएपछि फुर्सदिलो भएको थिएँ। मनमा कता जाउँ कता जाउँ हुन्थ्यो। दाइले जापान जाने सल्लाह दिनुभयो। 3 महिना जति जापानिज भाषा सिकेँ। मनमा चाहिँ जापानभन्दा युरोपतिर हानिनु पर्ला भन्ने लागिरहेको थियो। त्यही बेला दुबईमा कार्यरत भान्जा हरि मिश्रले ख्याल ख्यालमा फ्याट्ट दुबईको भिसा पठाइदिए। युरोपका साथीहरूसँग सल्लाह गरे। उनीहरूले पनि दुबईबाट युरोप जान झनै सजिलो हुने बताए। त्यसपछि सन् 2006 मे 1 तारिकका दिन म नेपाल एयरलाइन्स चढेर दुबई आएँ। उद्देश्य थियो केही महिनाभित्र युरोप छिर्ने। दुबई आउँदासम्म कसैलाई पनि दुबई जाँदैछु भनिनँ, किनभने एकातिर मेरै उद्देश्य युरोप छिर्ने थियो भने अर्कोतिर अरब खाडी भनेपछि नेपालमा हेयको दृष्टिकोणले हेरिन्थ्यो। अझै म त झन् हेड सरको छोरो, खाडी जाने त कुरै थिएन, युरोप जाने रहर थियो। दुबईबाट साथीलाई सोधेँ, युरोपमा मासिक कति बचत हुन्छ? सन् 2006-7तिर सामान्य काम गर्ने युरोपमा महिनाको नेपाली 50,000 रुपियाँ जति बचत गर्दा रहेछन्। म त्यो समयमा युएईमै 60,000 जति कमाउँथेँ। वर्षेनी घर जान एक महिना छुट्टी र आउने जाने टिकट पनि पाउँथेँ। त्यसपछि मलाई युरोप जान मन लागेन। युरोप र अमेरिका गएपछि पासपोर्ट र ग्रिन कार्डको चक्कर लगाई विदेश बस्नुभन्दा केही वर्ष युएई बसेर नेपाल फर्कने निदो गरेँ। मेरो जन्म झापा जिल्लाको हालको बुद्ध शान्ति गाउँपालिका र पहिलेको बुधबारे गाविसमा पर्ने होक्से भन्ने गाउँमा भएको हो। बुवा प्रेमप्रसाद सापकोटा र आमा पदम कुमारी सापकोटाको ज्येष्ठ छोराको रूपमा मेरो जन्म भयो। म जन्मिँदा 2045 साल फागुन महिना चल्दै थियो। बुवाले धनकुटा क्याम्पसबाट शिक्षाशास्त्र संकायमा स्नातक तह पास गर्नुभएको थियो। गाउँकै तत्कालीन त्रिभुवन निमावि हाल उच्च माविमा बुवा प्रधानाध्यापक हुनुहुन्थ्यो। बुवालाई सबैले हेड सर भन्थे। माध्यमिक तहसम्म पढाएर हाल रिटायर हुनुभएको छ। आमा गृहिणी हुनुहुन्छ। गाउँघरतिर चिन्ने जान्नेले मलाई हेड सरको छोरो भन्थे। हेड सरको छोरोले अरब जाने त सोच्ने कुरै थिएन, तर पनि म अरब नै आएँ। अरब आएको 13 वर्ष पुगिसक्यो। अहिले लुकाउनु पर्दैन, छाती फुलाएर युएईमा छु भन्ने गर्छु। बा आमाका हामी 3 जना छोराछोरी, दिदी पछिको म जेठो छोरो, म पछिको भाइ छ। हाम्रो परिवार 5 जनाको सानो र सुखी परिवार। बुवा शिक्षक भएपछि जागिरले बिहान बेलुकाको छाप मात्र टर्थ्यो। 3 जनाको पढाइ खर्च उत्तिकै थियो। आर्थिक बोझ बढेकै थियो। हामी यस्तो घरमा जन्मिएर हुर्क्यौँ कि घरको आर्थिक अवस्था हामीले जान्ने र बुझ्ने भएदेखि नै पारदर्शी थियो। घरको आय व्यय ऋण हामीलाई सबै थाहा हुन्थ्यो। छिट्टै पढिसकेर पैसा कमाएर घरको ऋण चुक्ता गर्ने हुटुटी मनमा भइरहन्थ्यो। यही हुटुटीले मलाई विदेश ल्याइ पुर्यायो। कार्यालयको पहिलो दिन सन् 2006 मे महिनाको 3 तारिक मैले युएईको रसल खेमामा रहेको रसल खेमा सेरामिक्स भन्ने कम्पनी अन्तर्गतको अलहमरा कन्स्ट्रक्सन कम्पनीमा जागिर सुरु गरेँ। नेपालमा रहँदा अफिसको अनुभव खासै थिएन। अफिसमा कसरी काम गर्नुपर्छ भन्नेमा पनि जानकार थिइनँ म। जुनियर एकाउन्टेन्टको पदमा भर्ना भएँ। सम्भवतः मैले ल्यापटप छोएको यहीँ आएर हो। घुम्ने कुर्सीमा बसेर यसरी काम गरेको पनि यहीँ आएर हो। घुम्ने कुर्सीमा बसेर ल्यापटप चलाउन पाउँदा जीवनमा बेग्लै किसिमको ऊर्जा पैदा भएको थियो। तर मेरो ऊर्जा एक दिन पनि टिकेन। नेपालमा 6 महिनाको कम्प्युटर तालिम गरे पनि ल्यापटपको कीमा मेरो हात बसेको थिएन।
मलाई बिहारी म्यानेजरले एक्सेलमा डेटा इन्ट्री गर्ने काम दिए। दिनभरि डेटा इन्ट्री गर्दा 2-4 पेज पनि सकिएन। सँगै काम गर्ने भारतीय साथीहरू चिया खान पेन्ट्रीमा गइरहन्थे। म पनि गएँ। धेरै दुध पाउडर हालेर चिया बनाएँ। पियनसँग बसेर गफिएर आरामले पिएँ। यतिकैमा म्यानेजरले बोलाएर हिन्दीमा बेसमारी थर्काए। मैले केही नबोली सरी भने। म नबोलेपछि म्यानेजरलाई लागेछ कि मैले हिन्दी पो नबुझिनँ कि। हिन्दी आता है? उनले सोधे। मैं क्या बोला सम्झा? मैले पनि नबुझे जस्तै गरेर अङ्ग्रेजीमा जवाब फर्काएँ, यस लिटल लिटल। वास्तवमा म हिन्दी बुझ्थेँ, तर बोल्न र जवाब फर्काउन जान्दिनथेँ। समय बित्दै जाँदा भने म ती म्यानेजरको विश्वास पात्र बन्दै गएँ। पछि उनी नामका मात्र म्यानेजर भए, कामको म्यानेजर चाहिँ म भएँ। अर्थात् एकाउन्ट्स म्यानेजरले बनाउने करोडौँ दिरामको मासिक फाइनेन्सियल रिपोर्ट मै बनाउँथेँ, तर जस चाहिँ उनी लिन्थे। निरन्तर मेहनत र लगनशीलताले जुनियर पदबाट म बढुवा भई सिनियर अफिसर बनेँ। 4000 कामदार भएको कम्पनीको पेरोल इन्चार्ज भएँ। कम्पनीमा मासिक 50 लाख दिरामसम्म तलब खर्च हुन्थ्यो। हरेक महिना कामदारहरूलाई तलब खुवाउने कामदेखि अन्य सेवा सुविधाको हिसाब किताब पनि मै गर्छु। लाखौँको हिसाब किताब गर्दै गर्दा युएईको जागिरको 13 वसन्त बितेको पत्तै पाइएन। तर पनि मनमा गलत सोच कहिले पलाएन। बदमासी गरेर, चोरेर र ठगेर धेरै कमाउने र छिट्टै धनी हुने लोभ कहिल्यै मनमा आएन। मेरो इमान नै आज मेरो प्रगतिको पथ बन्यो। यसले मेरो मात्रै होइन, मेरो देशको इज्जत पनि बढेको महसुस गरेको छु। Bharat, Pakistan, Bangladesh, Egypt, Philippines, Lebanon, France, Italy लगायत अन्य देशका सहकर्मी साथी र सिनियर बोसहरूले मेरो इमानको प्रशंसा गरेको सुन्दा मन आफै पुलकित भएर आउँछ। युएईमा पैसाभन्दा पनि बढी विश्वास र इमान कमाउन सकेको छु, जसले मलाई हर हमेसा खुसी र आनन्द दिन्छ। मेरो पत्रकारिता। युएई आएको 4-5 वर्षसम्म लगभग कसैले नचिनिने गरी गुप्तवास नै बसियो। सन् 2006 देखि 2010 सम्म कोठाबाट अफिस र अफिसबाट कोठा जाने, खाने र सुत्ने बाहेक अरू कामै हुँदैन थियो। आफू सानो हुँदा उज्यालो हुन नपाउँदै घरमा बुवालाई भेट्ने मान्छेको हुल आउँथे। बुवा शिक्षक भए पनि सामाजिक काममा उत्तिकै व्यस्त हुनुहुन्थ्यो। त्यस्तो परिवेशमा हुर्केको म यतिका दिनसम्म यसै बस्दा आफूलाई असामाजिक पो भएँ कि भन्ने लाग्थ्यो। पछि अलपत्र परेका नेपालीहरूलाई घर फर्काउनदेखि एनआरएनए रसेल खेमा क्षेत्रको अध्यक्षदेखि अगाडि बढेको मेरो एनआरएनए अभियानको यात्रा एनसिसी सल्लाहकार हुँदै अन्तर्राष्ट्रिय मिडिया टास्क फोर्ससम्म पुगेको छ। म क्रमशः अन्य विभिन्न सङ्घ संस्थाहरूसँग पनि जोडिन थालेँ। नेपालमा हुँदा आक्कल झुक्कल लेख्थेँ, यहाँ आएपछि पत्रकारितामा ठोक्किन पुगेँ। 2011तिर तिरै अर्जुन दाहालजीसँग भेट भयो। सामाजिक सञ्जालमा लेखेको देखेपछि उहाँले पत्रकारितामा लाग्न प्रेरित गर्नुभयो। युएईबाट प्रकाशित हुने the Nepali voice, Majdoor online, Prabasi online र देशपरदेश.com आदि अनलाइन पत्रिकाहरूमा समाचार र लेखहरू प्रकाशित गर्न थाले। निमेश गिरी, लक्ष्मण खनाल लगायत युएईमा कार्यरत धेरै नेपाली पत्रकारहरूसँग चिनजान भयो। देशपरदेश.कमबाट मा रेगिस्तान एक्सप्रेस नामक स्तम्भ लेख्न थाले। रेगिस्तान एक्सप्रेसमा म युएईका नेपालीहरूको गतिविधिदेखि हुन्डी, सुन तस्करी, मानव तस्करी, भिजिट भिसा र दलालको विरुद्धमा खुलेर लेख्थेँ। यसले मेरो परिचयलाई फराकिलो बनाउन मद्दत गर्यो। पत्रकार राम प्रसाद ढुंगेलसँग मिलेर केही समय कतारबाट प्रकाशित हुने कान्तिपुर अनलाइन संस्करणमा समाचार र लेखहरू पनि लेखेँ। यसैबाट कान्तिपुर कतारका तत्कालीन प्रमुख होम कार्कीसँग नजिकिने मौका मिल्यो। यो अन्तरालमा निरन्तर मेहनतले नेपालबाट प्रकाशित हुने राष्ट्रिय मिडियाहरूमा नियमित समाचार र लेखहरू सम्प्रेषण गर्न थाले। कान्तिपुर अनलाइन, अन्नपूर्ण पोस्ट, रातोपाटी लगायतका अनलाइन र छापा पत्रिकाहरूमा नियमित लेख प्रकाशित भइरहेका छन्। वैदेशिक रोजगारीमा युएईमा रहेका नेपालीहरूको खुसी र पीडा राष्ट्रिय पत्रपत्रिकाहरू मार्फत विश्वभर पुर्याउन पाउँदा आफूलाई पनि खुसी लाग्छ। कान्तिपुर अनलाइनमा प्रकाशित अमेरिका होइन युएई आउनुहोस् भन्ने लेख धेरै पाठकहरूले मन पराइदिनु भयो। समाचार लेखेर नेपालीहरूको उद्धार गरेको घटनाहरू पनि धेरै छन्। त्यसैले मेरो पत्रकारिता व्यवसायीभन्दा पनि बढी सामाजिक र पत्रकारिता बन्न पुग्यो। सामाजिक पत्रकारिता बन्न पुग्यो। समाचार लेखेर पैसा कमाउने भन्दा पनि बढी समाचारको माध्यमबाट सहयोग कसरी गर्न सकिन्छ भन्ने धाउन्ने बढी हुन थाल्यो। अरबको खाडीमा काम गर्ने नेपालीहरूलाई नेपाल सरकार र विभिन्न सरकारी निकायका कर्मचारीहरूले गर्ने दुर्व्यवहारको भण्डाफोर गरेर उनीहरूको आत्मसम्मान कसरी बढाउन सकिन्छ भन्नेमा मेरो लेखहरू बढी केन्द्रित हुन्छन्। युएईमा बसेर खुसी भएका नेपालीहरूको प्रगतिको कथाहरू पनि कोरिरहन्छु। नेपाली मजदुरका पसिनाहरूको कथा लेख्न थाले।
पसिनाले कमाएको रेमिट्यान्सले धानेको देशको कथा लेख्न थालेँ। अहिलेसम्म पनि निरन्तर लेखिरहेकै छु। नेपाली पत्रकारहरूको संस्था नेपाल पत्रकार महासङ्घ युएईको सदस्य, कोषाध्यक्ष, सचिव हुँदै हाल उपाध्यक्ष छु। आफ्नो क्षमता अनुसारको काममा निरन्तरको लगावले अवश्य सफलता दिन्छ। युएईमा बसेर पनि यति भाग्यमानी हुन पाउनु युएई देशप्रति झनै आभारी छु। रेमिटेन्स मेरो देश र युएई। सन् 2006 देखि अहिलेसम्म 13 वर्ष निरन्तर युएईमा छु। यसबीचमा मैले कमाएको रेमिटेन्सले घरको ऋण तिरेको छु। ऋणमुक्त हुँदा बुवा आमाको मुहारमा आएको खुसीले मलाई पनि उत्तिकै खुसी दिएको छ। मैले कमाएको रेमिटेन्सले भाइको पढाइ र वृत्ति विकासमा सहयोग गर्न सकेँ। उनी अहिले निजामती सेवामा अफिसर छन्। भक्तपुरको नयाँ ठिमीमा एउटा घर बनाएँ। बुवा आमालाई खुसी बनाएर सुखीसँग राख्न सकेको छु। भक्तपुरमा हाम्रो परिवार सबै सदस्यहरू सँगसँगै बस्छौँ। उहाँहरू बिरामी भएको बेला उपचार गराउन सुविधा सम्पन्न अस्पतालमा लैजान सकेको छु। यही रेमिट्यान्सले घरजमको चोहो यानि कि विवाहको खर्च जुटायौँ र आफ्नै परिवारमा पनि खुसी भित्र्यौँ। श्रीमती करुणा, छोराहरू मनसुख राज र कियान सहितको सानो परिवार सुखी परिवारको निर्माणमा युएईको ठुलो योगदान छ। म युएईप्रति एक किसिमले ऋणी छु। अधिकांश नेपालीहरूले कमाएको रेमिट्यान्स अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। मैले पनि त्यस्तै अनुत्पादक क्षेत्रमा खर्च गरेँ। नेपाली संस्कारमा पैसा कमाएर एउटा घर बनाउने सोख नै ठुलो हुँदो रहेछ। आजकल त सेयरमा लगानी गर्ने प्रचलन बढेको छ। फेरि गाउँघरतिर पनि त्यत्रो वर्ष विदेश बसेर एउटा घर पनि बनाएनछ भन्ने आरोप लाग्ला कि भन्ने डर पनि थियो। गाउँघरतिर छोराहरू विदेश गएर जग्गा किन्ने र घर बनाउने होडबाजी नै हुन्छ। मलाई चाहिँ होडबाजी र शोकभन्दा पनि बढी आवश्यकताले पिरोलिरहेको थियो। यति हुँदाहुँदै पनि जीवनको उर्वर समय विदेश बसेर नेपाल फर्केपछि के गर्ने भन्ने पिरलो भन्ने लागिरहन्छ। उमेरको जोस र ऊर्जा गुमाइसकेपछि नेपाल फर्केर केही गर्न सजिलो पक्कै छैन। उमेर हुँदै गएर विदेशमा कमाएको पैसाले यहाँ देखेका, भोगेका र सिकेका सिपलाई प्रयोग गरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने मन छ। मेरा केही साथीहरू यही सोचका साथ नेपाल फर्किसक्नु भएको छ। उत्पादनको क्षेत्रहरू कृषि, उद्योग, ऊर्जाको क्षेत्रमा लगानी गर्न सुरु गरिसक्नु भएको छ। अबको 1-2 वर्षभित्र नेपाल फर्केर यस्तै उत्पादनको क्षेत्रमा जोडिने मन छ। उत्पादनको क्षेत्रमा लगानी गर्ने र केही रोजगारी सिर्जना गर्न सके सुखी नेपाल, समृद्ध नेपालीको सपना सफल बनाउन सकिन्छ भन्ने अठोट छ। यी सबै कुराहरूको स्रोत मेरो 13 वर्षको विदेश बसाइ नै हो। युएईले जागिर दियो, पैसा दियो, अनुभव दियो, ज्ञान दियो। मेरो क्षमता अभिवृद्धि र विकासमा युएईको योगदान अतुलनीय छ। जीवनको मुख्य पाटोको भोगाई र सिकाइ नै युएई बन्यो। युएई जस्तो समृद्ध देश देखेर यस्तै देश बनाउने हुटुटी पलाएको छ। यो देशको निर्माणमा नेपालीहरूको योगदान पनि उत्तिकै छ। विश्वको अग्लो टावर बुर्ज खलिफाको निर्माण या दुबईमा चल्ने मेट्रो रेलको निर्माण सबैमा नेपालीको पसिना बगेको छ। भनौँ नेपालीले पनि युएई बनाएका छन्। युएई बनाउन सक्ने नेपालीले अवश्य नेपाल बनाउन सक्छन्। त्यसैले त म पनि छिट्टै नेपाल फर्कँदैछु। मेघराज सापकोटा, जन्मस्थान बुधबारे, झापा। आजको सातौं श्रृङ्खलाको पहिलो कथा मेघराज सरको कथा भर्खरै मैले वाचन गरेर सकेको छु। उहाँले निरन्तर मलाई हेरिराख्नु भएको छ, धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद मेघराज सर, तपाईँको यस्तो प्रेरणादायी कथा पढ्ने वाचन गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। युएई आएर गर्नुभएको सङ्घर्षको कथा, हेड सरको छोरा युरोप छिर्ने रहर बोकेर युएई आउनुभएको थियो। उहाँको यो 13 वर्षको अन्तरालमा उहाँले गर्नुभएका सङ्घर्षको कथा मैले भर्खरै वाचन गर्न सकेको छु। यसै गरी आज दोस्रो कथा रहेको छ राजकुमार न्यौपाने। तपाईँहरू सम्पूर्णलाई एउटा बिन्ती छ, युएईले बाडेको मुस्कान कथा सङ्ग्रह पढ्न चाहँदा चाहँदै पनि पढ्न नपाउनु हुने धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै मनहरू हुनुहुन्छ। उहाँहरूसम्म श्रवण गर्ने अवसर जुराइदिनको लागि यो प्रत्यक्ष प्रसारण भिडियोलाई सेयर गरिदिनु होला, उहाँहरूले सुन्ने अवसर जुराइदिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, उहाँहरूसँग पुर्याइदिनु होला। बाँकी तपाईँ हामी पढ्ने व्यक्तिहरू त छँदैछौँ, पढिरहेकै छौँ। विशेष गरी युएई र नेपालमा पनि धेरै ठाउँमा यो किताब अहिलेको यो लकडाउनको अवस्थाले पनि चाहँदा चाहँदै पढ्न पाउनु भएको छैन। उहाँहरूसम्म पुर्याउनको लागि एउटा माध्यम बनाइदिनु होला। यति भन्दै म आजको दोस्रो कथातर्फ प्रवेश गर्न जाँदैछु। मलाई फेसबुकमा जोडिएर मलाई हेर्नुहुने तमाम मनहरूलाई पुनः स्वागत गर्दै आजको दोस्रो कथा राजकुमार न्यौपाने सरको। राजकुमार न्यौपाने, फिरन्ता कामबाट जीवनको स्थायित्वतिर। म आफ्नो नियमित कामहरू समयमै सम्पन्न गरेर बाँचेको समयमा ब्याङ्क सम्बन्धी नयाँ कुराहरू सिक्ने गर्थेँ।
मेरो रुचि र क्षमतालाई ध्यानमा राखेर ब्याङ्क व्यवस्थापनले मलाई कार्यालय सहायकको जिम्मेवारीका अतिरिक्त केही महत्त्वपूर्ण प्रशासनिक जिम्मेवारीहरू क्रमिक रूपमा सुम्पिँदै गयो। ब्याङ्कमा जनशक्ति अभाव र मलाई प्राप्त महत्त्वपूर्ण जिम्मेवारीले मलाई छोटो समयमा नै ब्याङ्किङ गतिविधि सम्बन्धी धेरै कुराहरू सिकाएको थियो। युएईबाटै गरेको आय आर्जनबाट मेरो परिवारको दैनिकी मात्रै टरेको छैन। मैले बुवाको उपचारार्थ लिएको ऋण तिर्ने लगायत आफ्नो परिवार र आर्थिक स्थितिलाई सुधारेको छु। यहाँकै कमाइबाट मैले आफू लगायत दिदी र भाइको विवाह साथै उनीहरूको जीवनयापनका आधारहरू सिर्जना गर्न सफल भएको छु। आफ्ना लागि घर जग्गा किन्नुका साथै बचत पनि गरेको छु। मेरो रोजगारदाता Lahej and Sultan cleaning service company र एचएसबीसी ब्याङ्क बीचको श्रमिक आपूर्ति सम्झौता अनुसार मलाई सन् 2008 मे 8 का दिनदेखि ब्याङ्कमा कार्यालय सहायकको रूपमा काम गर्ने अवसर मिल्यो। कार्यालय सहायकलाई चलन चल्तीमा अफिस बोय पनि भन्ने गरिन्छ, जसको मुख्य काम सम्बन्धित कार्यालयमा चिठीपत्र सम्बन्धित व्यक्तिको टेबलमा पुर्याउने, फोटोकपी गरिदिने, चिया बनाउनेदेखि लिएर कार्यालयमा भइपरि आउने सानातिना कामहरू गर्नुपर्ने हुन्छ। सामान्यतया कार्यालयको सरसफाइसँग सम्बन्धित काम गर्न छुट्टै जनशक्तिको व्यवस्था गरिने भए तापनि कतिपय कार्यालयहरूले जनशक्ति अभाव र अनावश्यक खर्च नियन्त्रण भन्दै कार्यालयको साथै शौचालयको पनि सरसफाइको जिम्मेवारी समेत कार्यालय सहायकलाई दिइएको हुन्छ। संयुक्त अरब इमिरेट्सको श्रम कानुनमा श्रमिकले गर्नुपर्ने काम, कर्तव्य र अधिकारको बारेमा स्पष्ट उल्लेख गरिएको भए पनि व्यावहारिकतामा कार्यालयमा साना कर्मचारीहरूले झिना मसिना कामहरू मात्रै होइन, ठुला अधिकारीहरूको व्यक्तिगत कामहरूमा पनि मद्दत गर्नुपर्ने हुन्छ। मेरो सन्दर्भ भने अलि भिन्न छ। रोजगारदाता कम्पनीले पहिले नै केही समयको लागि यहाँकै एक स्थानीय ब्याङ्क नेसनल ब्याङ्क अफ दुबईमा सरसफाइको काम गर्न खटाएकोले लगायतका कारण मैले कार्यालय सहायकको जिम्मेवारीको बारेमा आधारभूत कामहरू सिकेको थिएँ र मलाई यहाँको ब्याङ्किङ व्यवस्थाको बारेमा जानकारी थियो। म यो काम गर्न उत्सुक पनि थिएँ। जब मलाई एचबिसी ब्याङ्कमा कार्यालय सहायकको जिम्मेवारी मिल्यो, मैले आफ्नो यहाँको ब्याङ्किङ गतिविधिका बारेमा झन धेरै सिक्ने अवसर पाएँ। म आफ्नो नियमित कामहरू समयमै सम्पन्न गरेर बाँचेको समयमा ब्याङ्क सम्बन्धी नयाँ कुराहरू सिक्ने गर्थेँ। मेरो रुचि र क्षमतालाई ध्यानमा राखेर ब्याङ्क व्यवस्थापनले मलाई कार्यालय सहायकको जिम्मेवारीका अतिरिक्त केही महत्त्वपूर्ण प्रशासनिक जिम्मेवारीहरू क्रमिक रूपमा सुम्पिँदै गयो। ब्याङ्कमा जनशक्ति अभाव र मलाई प्राप्त महत्त्वपूर्ण जिम्मेवारीले मलाई छोटो समयमा नै ब्याङ्किङ गतिविधि सम्बन्धी धेरै कुराहरू सिकाएको थियो। मैले कर्जा सङ्कलन शाखाको प्रशासनिक कार्य सम्पादन गर्दा ऋणीहरूको खाताको समीक्षा, ऋणीहरूको कर्जा भुक्तानीको क्षमताको अध्ययन र ब्याङ्किङ कारोबारसँग सम्बन्धित कागजातहरूको अभिलेख राख्नुपर्ने हुन्थ्यो। कार्य सम्पादनको मूल्याङ्कन पश्चात ब्याङ्कले ऋणीहरूलाई सम्पर्क गरी खराब कर्जा असुली गर्ने दायित्व मेरो काँधमा पर्यो, जुन काम ब्याङ्कका पुराना कर्मचारीहरूका लागि पनि चुनौतीपूर्ण मानिन्छ र त्यो चुनौती नै मेरो लागि अवसर बन्यो। आफ्नो कार्य सम्पादनका क्रममा धेरै चुनौतीहरू नआएको पनि होइन, तर मैले विचलित नभई आफ्नो जिम्मेवारी वहन गरेँ र फलस्वरूप ब्याङ्कमा उल्लेख्य रूपमा खराब मानिएको कर्जा असुली भयो। यसले मलाई ऐतिहासिक सफलता मिल्यो र त्यही जिम्मेवारी नै मेरो करियरको टर्निङ पोइन्ट बन्यो। अध्ययनका क्रममा मैले भारतको इन्दिरा गान्धी राष्ट्रिय खुल्ला विश्वविद्यालयमा ब्याङ्किङ तथा वित्तीय कारोबारको मूल विषय लिएर उच्च शिक्षा हासिल गरेँ। यिनै विविध ज्ञान र अनुभवका कारण मलाई हाल ब्याङ्कको कानुनी प्रतिनिधिका रूपमा अदालत समक्ष विभिन्न मुद्दाहरू हेर्ने र कर्जा असुलीसँग सम्बन्धित कामहरूको अवसर प्राप्त भएको छ। आफ्नो कार्यालय समय बाहिर कुनै निर्दोष नेपाली कामदार वा व्यवसायीले अनावश्यक कानुनी समस्या भोगिरहेको थाहा पाएमा समाधानका लागि पहल गरिदिने वा आवश्यक परामर्श दिने कामहरू गरिरहेको छु। हाल म सोही ब्याङ्कको कर्जा सङ्कलन व्यवस्थापनका रूपमा काम गरिरहेको छु। चरम गरिबीको दलदलमा लामो समय डुबेको म निरन्तरको मेहनत, अध्ययन, तालिम, सङ्घर्षका कारण सफलताको यो बिन्दुसम्म आइपुगेको छु। म कार्यालय सहायक हुँदा मैले नै चिया बनाएर दिएका सहकर्मीहरू अहिले मलाई भेट्न अग्रिम समय मिलाएर आउने गरेका छन्। मेरो कहाली लाग्दो विगत र अहिलेको वर्तमान अवस्थाबीच ठुलो अन्तर छ। युएईले मलाई जीवनको वास्तविक अर्थ सिकाएको छ। यहीँबाट म आफू खुसी भएर आफ्नो परिवारलाई पनि खुसी राख्न सकेँ। मेरो र मेरो परिवारको खुसीको स्रोत नै युएई हो। मकवानपुरको एक पखेरामा जीवनयापन गरिरहनुभएका मेरा बुवा आमा शिवप्रसाद न्यौपाने र मैया न्यौपानेको गृहस्थीमा वर्षभरि खान र सन्तानहरूलाई खुवाउन पुग्ने कुनै दरिला स्रोतहरू थिएनन्। पृथक सम्पत्ति स्वरूप दिइएको थोरै बारीमा उत्पादन भएको अनाजले मुस्किलले हाम्रो परिवारलाई 4-5 महिना मात्रै खान पुग्ने उब्जनी हुन्थ्यो। आफ्नो भागमा परेको थोरै बारीमा बुवा आमाको वर्षैभरिको मेहनतले फलाएको तरकारी बेचेर बुवा आमाले आफ्नो पहिलो सन्तान मेरो दिदी चण्डिकालाई हुर्काउनु भएको थियो।
कहिले बाँसका चोया बेचेर त कहिले चोयाबाट भकारी र नाङ्ला बनाई बेचेर पनि सन्तानहरूलाई खाना लाउन र शिक्षा दिनका लागि बुवा आमाले मेहनत गर्नुभएको रहेछ। यस्तै अभावका बीचमा मकवानपुरको आम भन्ज्याङ 5 ठुलो सल्ले गाउँमा न्यौपाने परिवारको दोस्रो सन्तानको रूपमा 2045 साल साउन 32 गते मेरो जन्म भएको थियो। सुख पाउन पनि दुःख बुझ्नुपर्ने नै रहेछ। बुवा आमाको सरलता, मेहनत र सङ्घर्षको अवस्था बुझेको मैले आज्ञाकारी र समझदार बन्न बाहिरी गुरु थाप्नै परेन। पारिवारिक अवस्था र सामाजिक वातावरणले नै मलाई सानैदेखि धेरै पाठ पढायो। गाउँकै बालज्योति प्राथमिक विद्यालयमा कखरा सिक्नका लागि भर्ना गरिदिनु भयो बुवाले। पढाइ लेखाइमा म अब्बल निक्लिएँ। कक्षा 1 देखि 5 सम्म सबै कक्षामा प्रथम हुँदै गएँ। कक्षा 5 देखि नजिकै स्कुल नभएकोले दैनिक 3 घण्टा पैदल हिँडेर आम भन्ज्याङ 3 मा रहेको शारदा माध्यमिक विद्यालय पुग्नुपर्ने हुन थाल्यो। दिदी चण्डिकाले आफ्नो पढाइलाई निरन्तरता दिन सक्नु भएन। यसैबीच म 8 कक्षामा पढ्दै गर्दा परिवारमा एउटा विपत्ति आइलाग्यो। बुवा क्षयरोगबाट ग्रस्त हुनुभएको रहेछ। सही समयमा रोगको पहिचान हुन नसक्दा हाम्रो परिवारमा ठुलो आर्थिक भार थोपरियो। बुवाको उपचारमा पुरै समय दिनुपरेका कारण मैले कक्षा 8 मा जम्मा 13 दिन मात्रै विद्यालय जाने अवसर पाएँ। बुवाको रेखदेख, औषधि उपचार र बुवाका साथमा अस्पताल धाउँदा मैले कक्षा 9 र 10 मा 1 र 2 दिन मात्रै विद्यालय कक्षा लिएको थिएँ। यस्तो विषम परिस्थितिमा पनि मैले 2059 सालमा शारदा माविबाट एसएलसी उत्तीर्ण गरेको थिएँ। लामो समयको निरन्तर उपचारको बावजुद पनि बुवाको रोगको सही पहिचान हुन नसकेपछि विभिन्न किसिमका औषधिको प्रयोगले बुवाको अवस्था झन्झन क्षीण हुँदै गयो। क्षयरोग बिग्रिएका कारण उपचारमा लाखौँ रुपियाँ खर्च गर्नुपर्ने भयो। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, चितवन मेडिकल कलेज, हेटौँडा क्षेत्रीय अस्पतालदेखि पाटन अस्पतालसम्म धाउँदा मात्रै बुवाको सही उपचार भयो। सानै उमेरमा बुझेर नबुझेर मैले दौडधुप गरेँ। सौभाग्यवश बुवालाई पुनर्जीवन त प्राप्त भयो, तर गरिबी झन बढ्यो। परिवारको ऋण तिर्न मैले 14 वर्षको उमेरमा ठेलामा भुजा समेत बेचेको थिएँ। एसएलसीको परीक्षा दिएर बसेको समयमा काठमाडौँ गएर 2 महिना सडकमा काम गरेर 23,000 रुपियाँ कमाएको जीवनमा कहिल्यै भुल्दिनँ। एसएलसी पछिको शिक्षाका लागि झन कष्टकर थियो। आफ्नो घरबाट मकवानपुर बहुमुखी क्याम्पस पुग्न 3 घन्टाको पैदल हिँड्नुपर्ने भएका कारण म रातको 3 बजे नै उठेर कलेज जान्थेँ। आफ्नो र भाइ मधुकर न्यौपानेको पढाइ खर्चदेखि परिवारको भरण पोषणको जिम्मा जेठो छोरा भएकोले मेरै जिम्मेवारीभित्र पर्दथ्यो। त्यसैले मैले हेटौँडा सिमेन्ट कारखानामा मजदुरी समेत गरेँ। एक स्थानमा काम गर्दा घर खर्च र बुवाको उपचारमा लागेको ऋण तिर्न नसकेका कारण मैले हेटौँडामै रहेर पवित्र खाद्य उद्योगमा पनि काम गरेको थिएँ। यति गर्दा पनि बुवाको उपचारमा लागेको लाखौँको ऋण तिर्न र परिवारको आर्थिक अवस्था सुधार गर्न नेपालमै बसेर सम्भव नहुने भयो। त्यसपछि मैले वैदेशिक रोजगारीमा जाने निर्णय गरेँ। त्यस बखत मेरा अङ्कल टङ्क न्यौपाने युएईकै इटिए आस्कल कम्पनीमा घर तथा सडक निर्माण सम्बन्धी काम गर्नुहुन्थ्यो। उहाँकै सल्लाह र आर्थिक सहयोगमा म लाहेज एन्ड सुल्तान क्लिनिङ कम्पनीमा काम गर्न सन् 2005 सेप्टेम्बर 9 का दिन युएई आइपुगेको थिएँ। मेरो रोजगारदाता कम्पनीले जनशक्ति आपूर्ति गर्ने भएकोले कम्पनीले जता पठाउँथ्यो उतै जानु पर्थ्यो। काम गर्दै जाँदा म दुबईको मुटु नै मानिने बर्जुमानको एक प्लगइन्स इलेक्ट्रोनिक्सको प्रशासनिक शाखामा कार्यालय सहायकको रूपमा काम गर्न पुगेँ। यहाँ पनि 4 महिना काम गरेपछि मलाई रोजगारदाता कम्पनीले नेसनल ब्याङ्क अफ दुबईको सार्जा शाखामा सरसफाइ र कार्यालय सहायकको सहयोगीको रूपमा पठायो। यसका अतिरिक्त मैले ब्लड अफ टोबाको कम्पनीमा पनि कम्पनीले जहाँ पठायो त्यहीँ काम गर्नुपर्ने कामलाई धेरैले झन्झट मान्छन्, तर मैले त्यसलाई अवसरका रूपमा लिएँ। नयाँ नयाँ परिवेश, नयाँ नयाँ कामहरू, कुराहरू, शैली र प्रशासनिक तथा प्राविधिक ज्ञानहरू सिक्दै गएँ। जति नयाँ ठाउँमा जान्थेँ उति नयाँ भाषा पनि सिक्न सक्थेँ। यसरी विविध कुराको जानकारी सीमा बढ्दै जान थाल्यो। युएईले मेरो आर्थिक अवस्था परिवर्तन मैले संसारभरि भेटेर र सहकार्य गरेर विभिन्न बारेमा जान्ने ठुलो अवसर प्राप्त गरेको छु। युएईले नै मलाई नयाँ परिचय दिएको छ। व्यवस्थित जिउने आधारहरू युएईले नै दिएको छ। मलाई यहाँसम्म आइपुग्न प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने व्यक्तिहरू र युएईप्रति म सदा आभारी छु। युएईबाटै गरेको आय आर्जनबाट मेरो परिवारको दैनिकी मात्रै टरेको छैन। मैले बुवाको उपचारार्थ लिएको ऋण तिर्ने लगायत आफ्नो पारिवारिक र आर्थिक स्थितिलाई सुधारेको छु।
यहाँकै कमाइबाट मैले आफू लगायत दिदी र भाइको विवाह साथै उनीहरूको जीवनयापनका आधारहरू सिर्जना गर्न सफल भएको छु। आफ्नो लागि घर जग्गा किन्नुका साथै बचत पनि गरेको छु। यसले गर्दा सन्तानको उचित पालनपोषण र शिक्षाका लागि विगतमा मैले गरे जस्तो सङ्घर्षको सामना उनीहरूले सायद अब गर्नुपर्ने छैन। म युएईको रोजगारीलाई अझै केही समय निरन्तरता दिने सोचमा छु र रोजगारीको साथसाथै आफ्नो शैक्षिक र बौद्धिक क्षमता अझ अभिवृद्धि गर्न आफूलाई निपुण बनाउन प्रयासरत छु। यदि नेपालमा राम्रो अवसर बनेमा मैले आफ्नो कमाइलाई देशमै लगानी गरेर युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने सोच लिएको छु। अवसर मिलेसम्म नेपालको वर्तमान अस्तव्यस्त ब्याङ्किङ प्रणालीको सुधार र आधुनिकीकरणमा योगदान गर्ने सोच लिएको छु। राजकुमार न्यौपाने, जन्मस्थान आम भन्ज्याङ 5, ठुलो सल्ले, मकवानपुर। उहाँले ठेलागाडामा भुजा बेच्नु भएदेखिको बुवाको उपचारको खर्च, बुवाको उपचार गर्दा लागेको ऋण तिर्नको लागि युएईमा आएर एउटा क्लिनिङ कम्पनीमा काम गरेर अहिले यो स्थानसम्म, यो अवस्थासम्म आइपुग्दाखेरिको सङ्घर्षका कथाहरू समेटिएको उहाँको जीवनी, राजकुमार न्यौपाने सरको जीवनी साह्रै नै भावुक बनाउने खालको जीवनी छ, साथै प्रेरणादायी पनि छ। सबैको कथाहरू आफ्नै किसिमका हुन्छन्। कसैले दुःख पाएर सुख पाएका छन् भने कसैले सुख पाएर दुःख पाएका छन्। यिनै कथाहरूलाई समेटेर लेखिएको युएईले बाडेको मुस्कान पढ्न चाहँदा चाहँदै पढ्न नपाउनु हुने मनहरूसम्म पुर्याउने मेरो लक्ष्य। यदि यी कथाहरूले एक दुईजना दुई चारजनालाई मात्रै पनि यदि प्रभावित गर्न सक्यो भने मेरो यो प्रत्यक्ष प्रसारण लाइभ फेसबुक मार्फतको प्रत्यक्ष प्रसारणले एउटा लक्ष्य पाएको, एउटा लक्ष्यमा पुगेको अनुभूति गर्नेछु। यो कथा वाचनले सार्थकता पाएको अनुभूति गर्नेछु। मलाई धेरै मनहरूले हेरिराख्नु भएको छ। सम्पूर्णलाई पुनः स्वागत गर्दै मैले तपाईँहरूले दिनुभएको प्रतिक्रियाहरू पढ्न पाइरहेको छैन। म यो कथा वाचन सकेपछि सातौँ श्रृङ्खलाको अन्त्यपछि म सबै प्रतिक्रियाहरूलाई पुनः प्रतिक्रिया दिने नै छु। यति भन्दै आजको तेस्रो कथा राम तामाङ सरको कथा, उहाँको कथा पनि भावुक बनाउने खालको छ, किनभने मैले पढिसकेको छु। राम तामाङ सरको कथा पछाडि आजको अन्तिम कथा हुनेछ राम प्रसाद ढुंगेल दाजुको। मलाई सुनेर सेयर गरेर साथ दिनुहुने सम्पूर्ण मनहरूलाई पुनः आभार प्रकट गर्दै म आजको तेस्रो कथातर्फ लाग्दैछु। आजको सातौँ श्रृङ्खलाको तेस्रो कथा राम तामाङ सरको। राम तामाङ फर्स्ट डिभिजनदेखि ड्राइभिङसम्मको नालीबेली। तिनै ट्याक्सी चालकहरूले यति कमायो उति कमायो भनेको सुन्दा सुन्दै कति ट्युसन पढाएर बस्नु भन्ने लाग्थ्यो र तिनै मध्येका एकजना रेशम नाम गरेको ट्याक्सी ड्राइभरसँग मित्रता गाँसे। त्यही मित्रताको बलमा उनीसँगै राति राति ट्याक्सीमा हिँड्न थाले र काठमाडौँका गल्ली गल्ली चिन्न सुरु गरे। बिहान कलेज जान्थे, दिउँसो सुत्थे र राति पार्ट टाइम ट्याक्सी चलाउन थाले। म एउटा सानो पेसा गरेर देश विदेश गरेको मान्छे। धेरै तलबमा काम नगरे पनि युएईले मलाई यसरी एउटा कुशल र निस्वार्थ समाजसेवी बन्ने मौका दिएको छ, जुन मैले जीवनमा कमाएको सबैभन्दा ठुलो सम्पत्ति हो। युएईमा अहिले सेल्स एक्जिक्युटिभ भएर काम गरिरहँदा आफ्नो परिवारको लालन पालन, शिक्षा दीक्षा र परिपूर्ति गरेकै छु। यसभन्दा धेरै मैले साथीभाइ र इष्टमित्र कमाएको छु। म जन्मेको हेटौँडा बुवा मजदुरी गर्नुहुन्थ्यो। आमा घराइसी काम गर्दै आफ्नो भएको थोरै जमिनमा खेती किसानी गर्नुहुन्थ्यो। बुवाको कमाइ र आमाको खेतीबाट वर्षभरि खाना त पुग्थ्यो, तर हामी चारजना छोराछोरीको शिक्षा दीक्षाको लागि त्यो आम्दानी पर्याप्त हुँदैन थियो। यसै कारण ठुली दिदी र सानी दिदी दुवैको चाँडै विवाह भयो। मैले हेटौँडाकै श्रमिक स्कुलबाट एसएलसी पास गरेपछि उच्च शिक्षाका लागि म काठमाडौँ गएँ। त्यति दुःख साथ पढेर पनि गाउँमा पहिलोपल्ट एसएलसीमा फर्स्ट डिभिजनमा पास गर्ने मै थिएँ। बुवा आमाको खुसीको सीमा थिएन। त्यसैले छोराले पढोस् भन्ने हेतुले आमाले बारीमा लगाएको सबै आलु र घरमा पाल्नुभएको बङ्गुर बेचेर मलाई काठमाडौँ पठाउनु भएको थियो। पत्रिकाका विज्ञापन हेर्दै कुन कलेज पढ्ने अन्यलमा रहेको बेला स्कुलका शिक्षकहरूको सुझावमा विभिन्न कलेजमा प्रवेश परीक्षा दिए र अन्ततः सिद्धार्थ वनस्थली क्याम्पसमा भर्ना भए। काठमाडौँको महँगी कोठा भाडा तिर्न र कलेज शुल्क बुझाउन मलाई हम्बे हम्बे पर्थ्यो।
घरबाट बुवाले रात्रि बसमा पठाइदिनु भएको चामलका बोरा र आलु दाल सब्जी लिन बिहान 5 बजे नै साइकल चढेर कलङ्की बस स्टपमा पुग्थेँ र कुरेर बस्थेँ। खाना त यसरी नै चलेको थियो, तर महँगो कलेज छानिएछ। फी बुझाउन साह्रै मुस्किल पर्न थाल्यो। पहिलो वर्ष आमाले पहिल्यैदेखि जोगाएर राखेको गहना बेचेर पैसा पठाउनु भयो। दोस्रो वर्ष भने घरबाट अब पढाउन नसकिने भनेर खबर आयो। भाइलाई पनि पढ्नका लागि भेरी प्राविधिक शिक्षालयमा पठाउने कुरा भएछ। मेरो जीवनको पहिलो काम हेटौडा हुँदा एउटा बोर्डिङमा पार्ट टाइम शिक्षण गरेको थिएँ। त्यस्तै काम गर्नु पर्यो भनेर भन्ने सोचेर बालाजु आसपासमा धेरै स्कुलहरूमा धाएँ, बायोडाटा बुझाएँ, पार्ट टाइमको लागि बिन्ती गरेँ, तर कसैले मलाई काम दिएनन्। त्यसपछि जुन घरमा म भाडामा बस्थेँ त्यही घरका अन्य कोठामा बस्ने बच्चाहरूलाई ट्युसन पढाउन थालेँ। ट्युसन पढाएर जम्मा भएको पैसा अनि मेरो माइला काकाले बेला बेलामा किताब कापी किन्न पकेट खर्च गर्न दिनुभएको थोरै पैसा जोगाएर दोस्रो वर्षको कलेज शुल्क तिरेँ। सोचे जस्तो अङ्क ल्याउन सकिनँ। आर्थिक रूपले एकदम रुग्ण भएको महसुस गर्दै स्नातकमा कमर्स लिएर पढ्ने निधो गरेँ र काठमाडौँ क्याम्पस कुलेश्वरमा बीबीएसमा भर्ना भएँ। यो बीचमा एकजना दाईसँग मोटरसाइकल चलाउन सिकिसकेको थिएँ र एउटा ड्राइभिङ स्कुलमा कारको परीक्षण पनि लिइरहेको थिएँ। ड्राइभिङ स्कुलमा पैसा धेरै लिने तर 20 मिनट पनि चलाउन नदिने गर्थ्यो। मेरो कोठा नजिकै रहेको चिया पसलमा भेटिने ट्याक्सी ड्राइभरहरूसँग मेरो चिनापर्ची थियो। बेलुकाको ट्युसन पढाएपछि खाना खाएर चिया पसलको बाटो भएर टहल्न निस्किन्थे र उनीहरूसँग मेरो भलाकुसारी हुन्थ्यो। तिनै ट्याक्सी चालकहरूले यति कमाइयो उति कमाइयो भनेको सुन्दा सुन्दै कति ट्युसन पढाएर बस्नु, तिनै मध्येका एकजना रेस ड्राइभरसँग मित्रता गाँसेँ। त्यही मित्रताको बलमा उनीसँगै राति राति ट्याक्सीमा हिँड्न थालेँ र काठमाडौँका गल्ली हिँड्न सुरु गरेँ। बिहान कलेज जान्थेँ, दिउँसो सुत्थेँ र राति पार्ट टाइममा ट्याक्सी चलाउन थालेँ। रातभरि चलाएको भाडा बिहानै साउलाई बुझाउनु पर्थ्यो। पैसा कहिले जोगिन्थ्यो, कहिले तेल हाल्न मात्रै ठिक्क हुन्थ्यो। त्यही समयमा बिहे पनि गरेँ। ट्याक्सी चलाएर नै स्नातक सकाएँ, तर भनेको जस्तो सन्तुष्टि प्राप्त भएको थिएन। गाडी चलाउन निपुण भइसकेको थिएँ भने काठमाडौँको गल्ली गल्ली थाहा पाइसकेको थिएँ। यसैबीच युनिसेफमा ड्राइभर खोजेको थाहा पाएँ र ट्याक्सी छोडेर त्यहीँ काम गर्न थालेँ। एक वर्ष करारमा काम सुरु गरेको, त्यहाँ भित्रको राजनीतिले 8 महिना पनि टिक्न दिएन र त्यो कामबाट हात धुनु पर्यो। त्यो समय वैदेशिक रोजगारमा जानेहरूको निकै चहल पहल थियो। ट्याक्सी चलाउँदा पनि वैदेशिक रोजगारबाट फर्केकाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरैलाई ल्याउने र लैजाने गरेको थिएँ। सबै यात्रुसँग कुरा हुँदा म वैदेशिक रोजगारीका बारे सोधपुछ गरिरहन्थेँ। धेरैको कुराबाट यही सार निस्कन्थ्यो कि यताको भन्दा विदेशको कमाइ धेरै हुन्छ। त्यसपछि म पनि एउटा मेन पावरको सम्पर्कमा पुगेँ र मलेसिया लागेँ। मलेसिया मेरो पहिलो विदेश यात्रा थियो। त्यहाँ एउटा मोबाइल बनाउने कम्पनीमा आफ्टर सेल्स सर्भिस टेक्निसियन भएर 3 वर्ष काम गरेँ। भयो थोक थियो, नेपालमा काम गरेको अर्को थोक र विदेशमा अर्कै विधामा काम गर्न पुगेँ। कता के कता के नमिलेको जस्तो लाग्थ्यो। घरको यादले साह्रै सताउन थालेपछि 3 वर्ष कठिनसँग कटाएर म घर फर्केँ र 8 महिना जति परिवारसँगै घरमै बसेँ। मलेसियामा कमाएको पैसा 8 महिना घर बस्दा नै सकियो। त्यसपछि फेरि थालेँ। दुबईको लागि एउटा कम्पनीलाई मेसिन अपरेटरको रेखदेख गर्ने सुपरभाइजर चाहिएको रहेछ। कान्तिपुरमा दिनहुँ विज्ञापन आउँथ्यो। विज्ञापन काटेर पर्समा राखेँ र घरमा सल्लाह गरेँ। त्यही विज्ञापनमा उपलब्ध नम्बरमा सम्पर्क गरेँ। 2 दिनमै अन्तर्वार्ता छ लिएर झट्टै आउनु। खबर पाएपछि हानिएर मेन पावर पुगे। एकजना विदेशी गोराले अन्तर्वार्ता लियो। मेरो शिक्षा, विदेशको अनुभव र मल्टिनेसनल कम्पनीमा काम गरेको आधारमा छनौट गरियो। तिम्रो पुगेर सुपरभाइजरकै हो, हामी भिसा चाहिँ मेसिन अपरेटरको पठाउँछौँ, तलब पनि 6 महिनासम्म मेसिन अपरेटरको नै, प्रोभिजन पिरियड सकेर मात्रै तिम्रो काम हेरेर तलब सुपरभाइजरको हुनेछ। यता म्यानेजरले सुपरभाइजरका लागि विदेश जाने खर्च 2,30,000 भन्दा 1 रुपियाँ कम बुझाउन मिल्दैन भनिरहेको थियो। म दलाल मार्फत आएको थिइनँ। अनि यत्रो त तिर्न सक्दिनँ, बरु जाँदिनँ भनेपछि 50,000 रुपियाँ घटाएर माग गर्यो। कामविहीन र बेखर्ची भएर घर बस्नुभन्दा यतिमै भए पनि जान्छु भनेर 1,80,000 रुपियाँ आफन्तसँग ऋण लिएँ र कुम्लो कुटुरो बोकेर म दोस्रो विदेश यात्रा युएईको उडानमा सम्मिलित भएँ। सन् 2009 मे महिना दिउँसोको उडान थियो। दुबई विमानस्थलमा अवतरण गरेसँगै प्लेनबाट बाहिर निस्किँदा आएको तातो रापले म कतै इँटाभट्टा छेउ पो पुगेँ कि जस्तो भान भयो। बोतल बनाउने र पानी प्याक गर्ने एउटा कम्पनीमा मेसिन अपरेटरको काम सुरु भयो। अन्तर्वार्ता पहिले सबै मेसिनहरू अपरेट गर्न आफूले सिक्नुपर्ने र सिकिसकेपछि अरूलाई सिकाउनु पर्ने भनेकाले मैले दिल लगाएर मेसिनहरू चलाउन सिकेँ, तर 6 महिना भनेर 8 महिनासम्म कम्पनीले एउटै काममा झुलाएर राख्यो। त्यस बेलासम्म मैले होस्टेलका अन्य साथीहरूबाट सेल्स डिपार्टमेन्ट र कमिसनका बारेमा राम्रोसँग बुझिसकेको थिएँ। म अब सुपरभाइजर नहुने भएपछि मलाई अन्तर्वार्ता लिने म्यानेजर जो बेलायती थिए सँग कुरा गरेँ। उनले आफूले यो कम्पनीबाट रिजाइन गरिसकेको र पर्सिपल्ट आफ्नो अन्तिम ड्युटी भन्दै पन्सिए। त्यसपछि मेन पावरसँग पनि कुरा गरेँ। म फर्कन चाहन्छु, मेरो पैसा फिर्ता देऊ। मेन पावरको मुठीमा परिसकेको पैसा किन फिर्ता हुन्थ्यो र? तिमीले प्रोभिजन पिरियडभित्र भनेको काम नगरेर यस्तो भएको हो, यसमा हाम्रो केही दोष छैन, पैसा फिर्ता दिँदैनौ, यसो भनेर मेन पावर पनि पन्सियो। नआउनु आइसकेको थिएँ। अब फर्केर पनि तिर्नुपर्ने ऋणको झलझल याद आइरहेको थियो। म बाध्य भएर मेसिन अपरेटरको काममा लागिरहेँ। तर सँगसँगै मैले दुबईको सवारी चालक अनुमति पत्र लिने ध्येय राखेर जुन भएपछि सेल्स डिपार्टमेन्टमा जान मलाई मद्दत मिल्थ्यो। धेरै प्रयास गरेपछि बल्ल कम्पनीले नो अब्जेक्सन सर्टिफिकेट दियो र मैले लाइसेन्सको लागि निवेदन दिएँ। परीक्षाका लागि तयार भएँ। दुबई ड्राइभिङ स्कुलमा पहिलो दिन गाडी चलाउँदा नै उस्तादले तिमीले पहिले नै सिकिसकेको हुनुपर्छ भनेर पत्ता लगायो। युनिसेफमा काम गरेको भनेर डिप्लोमेटिक लाइसेन्सको कपी देखाएँ। उनले 40 मध्ये 10वटा कक्षा चाहिँ लिनै पर्ने आवश्यकता रहेको बताए। अरूले जस्तो पुरा कक्षा मैले लिनु नपर्ने भयो। भोलिपल्ट 8औं दिन थियो ड्राइभिङ स्कुल धाएको। फाइनल परीक्षा पनि पहिलोपल्टै पास गरेँ। उस्ताद नै छक्क पर्यो। उनका अनुसार 10वटा मात्रै कक्षा लिएर पहिलो टेस्टमा ट्रायल पास गर्ने एकदम कम मान्छेहरू मात्रै रहेछन्। म खुसीले गदगद भएर त्यही दिन लाइसेन्स लिएर होस्टेलमा पुग्ने बित्तिकै साथीहरूलाई आफूले लाइसेन्स पाएको कुरा भने। कसैले पत्याएनन्। लाइसेन्स देखाएपछि सबैले बधाई दिए। त्यसपछि मेरो ध्येय सेल्स डिपार्टमेन्टमा छिर्नु थियो। अनेकौँ प्रयासपछि कम्पनीले मलाई भ्यान सेल्सम्यानमा सार्जा पठायो। आउटडोर सेल्समा एक वर्ष कामको अनुभव गरेपछि मैले कम्पनी परिवर्तन गरेँ। अहिलेको कम्पनीले मलाई सेल्स गर्न फुजेरा क्षेत्र दियो। फुजेरामा मेरो नियमित काम सुरु भयो। सेल्सको काममा 4 घन्टा गरिसकेपछि दिनभरिको सबै काम सकिन्थ्यो। समय प्रशस्त रहँदा नेपाली समुदायमा तल्लीन समाजसेवीहरू र सङ्घ संस्थाहरू खोज्ने गरेँ। समाचारहरूमा वैदेशिक रोजगारमा थुप्रै समस्याहरूबारे पढेको थिएँ। त्यसै कारण काम सकेर चुपचाप बस्नुभन्दा खाली समयमा समस्याहरू परेकाहरूलाई सहयोग गर्न थालेँ। कम्पनीले मलाई पनि फुजेराबाट रसेलखेमा प्रान्तमा सरुवा गर्यो। त्यहाँ पनि अन्य सङ्घ संस्थाका साथीहरूसँग घुलमिल तथा भेटघाट बढाउन थाले। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासमा आबद्ध भएर काम गर्न सुरु गरेँ। प्रवासमा हामी सबै नेपालीलाई पर्ने समस्यामा सहयोग गर्न थालेँ। अन्य साथीहरूसँग जनसम्पर्क व्यापक रूपले बढाउन थालेपछि मैले विभिन्न प्रकृतिका थुप्रै केसहरू हेरेँ। मसँग प्रशस्त समय थियो भन्ने बित्तिकै तुरुन्तै हिँड्न मिल्थ्यो र सवारी साधनको पनि व्यवस्था भएको कारणले समस्या सुन्ने बित्तिकै म सहयोग गर्न कुदिहाल्थेँ। त्यति बेला नेपाली चेलीहरूलाई परेको बग्रेल्ती केसहरू एनआरएन नेपाली राजदूतावासको सहयोगमा हामीले समाधान गऱ्यौँ। नेपाली चेलीहरूलाई विशेष त घरेलु कामदारहरूको समस्यामा खुलेरै सहयोग गर्न थालियो। नेपाली चेलीहरूको समस्या मात्र करिब 26वटा हेरेको छु मैले, जसमा 3वटा नेपाली चेलीहरूलाई सिरियाबाट पनि उद्धार गर्न सहयोग गरेको छु। नेपाली दाजुभाइहरूलाई परेको समस्यामा पनि एनआरएनए र इनासमा आबद्ध भएर धेरैको उद्धार गरेको छु, जसको डाटा मेरो फेसबुकका पुरानो स्ट्याटस र फोटोहरूबाटै प्रष्ट हुन्छ। म एउटा सानो पेसा गरेर देश विदेश गरेको मान्छे, धेरै तलबमा काम नगरे पनि युएईले मलाई यसरी एउटा कुशल र निस्वार्थ समाजसेवी बन्ने मौका दिएको छ, जुन मैले जीवनमा कमाएको सबैभन्दा ठुलो सम्पत्ति हो। युएईमा अहिले सेल्स एक्जिक्युटिभ भएर काम गरिरहँदा आफ्नो परिवारको लालन पालन, शिक्षा दीक्षा त परिपूर्ति गरेकै छु। यसभन्दा धेरै मैले साथीभाइ र इष्टमित्र कमाएको छु। युएईमा राम्रो काम गर्न यहाँको कानुनले कहिले रोक्दैन। नेपालीहरूको उद्धार र विपदमा परेकाहरूलाई सहयोग गर्ने दौरानमा युएईले यहाँको उच्च पदस्थ व्यक्तित्वहरूसँग कसरी भेटघाट र परामर्श गर्ने भन्ने सिकाएको छ। यहाँका सरकारी कार्यालयहरूमा हुने काम कारबाही, यहाँको कानुन, पुलिस प्रशासन, अड्डा अदालत, कारागार, रेड क्रिसेन्ट आदि कार्यालयहरूमा विभिन्न समस्या लिएर धाइरहँदा प्राप्त अनुभवले नेपालमा पनि सरकारी निकायमा यहाँ जस्तै चुस्त दुरुस्त रूपमा काम होस् भन्ने मनमा नै कामना गर्दछु। यहाँको सरकारी निकायको सबैभन्दा राम्रो पक्ष भनेको यहाँका सरकारी निकायमा काम गर्ने कर्मचारीहरू आफ्नो अफिस समयभन्दा बाहेक अन्य ठाउँमा कहिले पनि काम गर्दैनन्, किनभने उनीहरूलाई चाहिने सबै थोक एउटै जागिरले पुरा गर्छ। नेपालमा पनि यस्तै अवस्था आओस् र कुनै पनि कर्मचारीले घुस खाएको सुन्न नपरोस् भनेर मनमा नै इच्छा गर्दछु। सरकारी संयन्त्र व्यवस्थित भयो भने देश विकास हुन धेरै बेर लाग्दैन भन्ने गतिलो पाठ हामीले युएईबाट लिन सक्छौँ। काम गर्ने दौरान कम्पनीको लाखौँ दिराम पैसा बिना सुरक्षा एक्लै ब्याङ्कमा गएर निर्धक्क जम्मा गर्छु। अहिलेसम्म कुनै चोरीको घटना भएको छैन। न त नेपालमा जस्तो मोटरसाइकल वा कार यहाँ हराउँछ। सानोतिनो छिटफुट घटनाहरूमा पनि यहाँको प्रहरी दुरुस्त आइपुग्छन्। सडक दुर्घटना हुँदा यदि गम्भीर दुर्घटना भएको छ भने हेलिकप्टर लगायत एम्बुलेन्स, दमकल आदि घटनास्थलमा तुरन्त पुग्दछन्। यसरी छोटो समयमा नै तुरन्त पुग्नुको प्रमुख कारण यहाँका ठुल्ठुला सडक आयोजनाहरू हुन्, जुन नेपालले पनि यथाशीघ्र अवलम्बन गर्नुपर्छ। युएई सरकारले यसरी सामाजिक सुरक्षा, शान्ति सुरक्षा र सडक सुरक्षामा जोड दिएर विश्वका 200 भन्दा धेरै देशका मानिसहरूलाई सुरक्षित रोजगारी दिएर राख्न सक्नु नै म जस्ता प्रवासी कामदारहरूका लागि एउटा ठुलो सम्मान हो। यहाँको सबैभन्दा राम्रो पक्ष भनेको यहाँ राजनैतिक बन्द, हडताल, प्रदर्शन, आमसभा वा विरोध सभाहरू कहिल्यै हुँदैनन् र हुनु हुँदैनन्। यहाँको एक दशकको बसाइले सिकाएको ठुलो पाठ नै आर्थिक समृद्धिका लागि बाधक तत्त्व भनेको फोहोर राजनीति हो भन्ने मेरो ठम्याइ छ। हाम्रो देशको राजनीतिमा पनि फोहोर सङ्लिने हो भने विकास र समृद्धिले फड्को मार्नेमा दुई मत छैन। राम तामाङ, जन्मस्थान हेटौँडा, मकवानपुर। राम तामाङ सरको कथा नालीबेली, जीवन कथा, जीवनको केही अंशको केही कथा। काठमाडौँमा बिहान उठेर पढ्न जानुपर्ने, ट्युसन पढाउनु पर्ने बेलुका, अनि फेरि राति उठेर पार्ट टाइम जब ट्याक्सी चलाउनु पर्ने, यस्तो भावुकताले भरिएको कथा। त्यस पछाडि युएईमा आएर अहिले यसरी समाजसेवामा तल्लीन भएर निरन्तर काम गरिराख्नु भएको छ। उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई सलाम गर्न चाहन्छु। राम तामाङ युएईमा हुनुहुने धेरै नेपालीहरूको लागि चिरपरिचित नाम हो। वास्तवमा उहाँले धेरै सहयोग गर्नुभएको छ निस्वार्थ भावले। यस्तो खालको भावना जागृत हुनु सम्पूर्ण विश्वका सम्पूर्ण जनमा यस्तो खालको भावना जागृत हुन जरुरी छ। बाँकी युएईको नियम कानुन, यहाँका बाटाघाटा, यहाँ हुने विकासका कुराहरू त छँदैछन्, तपाईँ हामीले देखिरहेका छौँ। युएईमा हुनुहुनेहरूले प्रत्यक्ष देख्नुभएको छ, युएई बाहिर रहनुहुनेहरूले पढ्नु भएको छ, टिभी समाचार मार्फत हेरिराख्नु भएको छ। अब आजको सातौँ श्रृङ्खलाको अन्तिम कथा वाचन रामप्रसाद ढुङ्गेल दाजुको, उहाँको म कथा वाचन गर्ने अनुमति लिँदै कथा वाचन गर्न जाँदैछु। रामप्रसाद ढुङ्गेल दाजुको अन्तिम कथा हो आजको लागि। मलाई हेर्नुहुने सम्पूर्ण मनहरूलाई पुनः स्वागत गर्दै नमन गर्न चाहन्छु। मैले धेरै मनहरूलाई देखिरहेको छु, 13-14 जनाले हेरिराख्नु भएको छ अहिले पनि। साहित्य, कथा, उपन्यासमा धेरैको मन जाँदैन, तर मलाई यसरी निरन्तर 1-1.5 घन्टासम्म समय दिनुहुने तपाईँ सम्पूर्ण मनहरूलाई सलाम गर्न चाहन्छु। हौसला बढाइदिनु भएको छ, ऊर्जा थपिदिनु भएको छ, मलाई प्रेरणा दिनुभएको छ। अब आजको सातौँ श्रृङ्खलाको अन्तिम कथा रामप्रसाद ढुङ्गेल। त्योभन्दा अगाडि एउटा जानकारी गराउँ। भोलि सदाझै युएई समय अनुसार साँझ 5 बजेदेखि कथा वाचन हुने नामहरू म एकचोटि भन्न जाँदैछु। रामशरण खतिवडा, रेखा घिमिरे, लक्ष्मण खनाल र लक्ष्मी शर्मा म्याम, उहाँहरूको कथा वाचन हुँदैछ। त्यस पछाडि पर्सि 9 श्रृङ्खलामा Vikram KC sir, Vishnu Prasad Pudasaini sir, Ved Prasad Pokharel sir र वेद प्रसाद अर्याल सर, उहाँहरूको पर्सिको पालो रहेको छ। किताबमा जसरी छापिएको छ मैले त्यसरी नै क्रमबद्ध तरिकाले पढ्दै आएको छु। पर्सि उहाँहरूको कथा छ। भोलि रामशरण खतिवडा, रेखा घिमिरे, लक्ष्मण खनाल र लक्ष्मी शर्मा उहाँहरूको कथा छ। अब आजको यो बसाइमा, आजको यो सन्ध्याकालीन बसाइमा, युएईले बाँडेको मुस्कानको बसाइमा अन्तिम कथा रामप्रसाद ढुङ्गेल दाजुको। रामप्रसाद ढुङ्गेल, युएई मेरो जीविकोपार्जन, पत्रकारिता मेरो जीवन। कतारमा हुँदा त्यहाँका नेपाली साहित्यिक साथीहरूको रचनाहरूको सङ्कलन रेगिस्तान र सपनाहरूभित्र सङ्ग्रहित मेरो लेखमाथि त्यही पुस्तकमा भूमिका लेख्ने प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले प्रशंसा गरेपछि मलाई केही पनि चलेको हो। विविध कारणले पुरा गर्न त सकेको छैन, तर नेपाली साहित्यको स्नातकोत्तरसम्म पुगिसक्दा पनि थोरै लेख्नका लागि धेरै पढ्नुपर्छ भन्ने ज्ञान प्राध्यापक डाक्टर भट्टराईको उदाहरणपछि मात्रै प्रष्ट भएको थियो। गाईले पनि टन्न घाँस नखाई दुध दिँदैन। 40 कटेसी रमाउला रमाउने लोकप्रिय नेपाली गीत जस्तै परदेशलाई बिट मारेर अब परिवारसँग रमाउन म घर फर्कँदैछु। बाह्य केही कारणले नरोकेमा अबको 6 महिनामा म सदाका लागि नेपाल फर्कनेछु। कहिलेकाहीँ लाग्छ म क्षमता भएर पनि सही ठाउँ नपाएको व्यक्ति हुँ। बहिनी जन्मेपछि लगत्तै बुवा र आमाको आपसी मतभेद भएर अलग भएपछि बालकै उमेरबाट मेरो बाल्यकाल मामा घरमा बित्यो। आमाले बहिनी ललितालाई लिएर धरानमा बसोबास गर्न थालेपछि म मावली घर शिवगञ्ज झापामै लगिएँ। आमाले अन्तै घरजम गरेपछि बुवाले पनि इनरुवातिर नयाँ घरजम गर्नुभयो। बुवा आमाले जन्माएको सन्तान, मेरो माया त उहाँहरू दुवैलाई थियो होला, तर मैले केटाकेटी उमेरमा न बुवाको वात्सल्य अनुभव गर्न पाएँ न त आमाको न्यानो काख। आमा बुवाको मायाको ग्यापकै कारणले पनि मेरो स्वभावमा केही फरक फरकपन छ कि जस्तो लाग्छ कोही बेला। युएईको समय र परिस्थितिले, हुर्केको समय र परिस्थितिले व्यक्तिको स्वभाव निर्धारण गर्दो रहेछ। आमाको काखमा सुतेको आनन्द जति कोसिस गर्दा पनि स्मरणको कुनै कोषमा आउँदैन मेरो। बुवाको हात समाएर डुल्दा प्राप्त हुने आनन्द यो जीवनलाई मेरो भाग्यले लेखिएको थिएन सायद। तर मलाई जन्म दिने ती दुवै आमा बुवा आमाप्रति मलाई गुनासो छैन। चित्त बुझाउने प्रयास गरेको छु, चित्त बुझाउने गरेको छु। भन्छन् नि, निधारमा लेखिएको मात्र प्राप्त हुन्छ मानिसलाई। मावली हजुरआमा अभिमाया सुवेदीले मलाई बुवा र आमा दुवैको अभाव पत्तै नहुने गरी हुर्काउनु भयो। नेपाली सभ्यता बडो विचित्रको छ। कतैबाट छेद भएको प्रेम फेरि अर्को कतैबाट परिपूर्ति गरिदिन्छ। हजुरआमालाई नै आमा भनेर बोलाउँथे। आमाले देवी देवता र पुराणका कथा सुनाउँदै हुर्काउनु भयो। म उहाँको प्यारो नाति थिएँ। झोलीको देवता भन्दै माया गर्ने मामा शिवलाल सुवेदीले सामान्य अक्षर सिकाउनु भयो। देवी भागवत, लाल हिराका कथा जस्ता नीति र चरित्र चित्रणका पुस्तकहरू सस्वर वाचन गरेर सुनाउँदै मेरो व्यक्तित्व विकासमा टेवा पुर्याउनु भयो। झापाको शिवगञ्जमै रहेको श्री जनआदर्श उच्च माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ। हुन त जति उमेर बढ्यो मानिसहरूले उति आफ्नो ज्ञान भर्दै लैजान्छ। 40 वसन्त पार गरेपछि बल्ल आफूलाई चिन्दैछु कि जस्तो लाग्छ। अबको 5 वर्षमा अहिलेको मेरो सोच पनि कच्चा रहेछ भनिएला, त्यो बेग्लै कुरा हो। 2055 सालतिर 10 कक्षा पढ्दै गर्दा गाउँमा दुई चारवटा अङ्क भित्ते पत्रिका निकालेपछि म भित्र पत्रकारिताको इच्छाले ज्वरो गाड्यो कि जस्तो लाग्छ। उच्च शिक्षाका लागि काठमाडौँमा रहँदा साप्ताहिक पत्रिकाहरूमा फाटोफुट्टो लेखेर विचार स्तम्भ आफ्नै नाम समेत छापिने वाइबलाइन स्टोरी प्रकाशित हुँदै गएपछि पत्रकारितामै दह्रो गरी जम्दै गएँ। 2060 सालमा युवराज घिमिरेको सम्पादनमा ललितपुरको पुलचोकबाट निस्कने समय राष्ट्रिय साप्ताहिकबाट पत्रकारिताको औपचारिक सुरुवात गरेँ। यो सँगै झापाको बिर्तामोडबाट प्रकाशित हुने मेची टाइम्स दैनिक र प्रतिदिन दैनिकमा डेस्क संयोजकसम्म भएर काम गरेको अनुभव लिएँ। कतारमा हुँदा कान्तिपुर प्रवास साप्ताहिकमा मध्यपूर्व ब्युरो चिफ दिनेश रेग्मी र होम कार्कीको प्रत्यक्ष निगरानीमा करिब 2 वर्ष समाचार, अन्तर्वार्ता, विचार, अनुभव र अनुभूतिमा लेख्न पाएँ। नेपाली समाजमा धेरै पत्रकारहरू साहित्यमा छन् र धेरै साहित्यकारहरू पत्रपत्रिकामा पनि छन्, पत्रकारितामा पनि छन्। म पनि यसबाट अछुतो छैन। मामाले सुनाउनुभएका कथा कवितासँगै बाल्यकालदेखि नै म भित्र रहेको सुसुप्त साहित्यिक चेतनाले लीलाराज दरङ्गेको एक कविता सङ्ग्रहको भूमिका लेखन र सम्पादन गरेपछि औपचारिकता पाउँछ। लीलाराज पारिजातको उपन्यास शिरीषको फूललाई असमिया भाषामा अनुवाद गर्ने स्रष्टा हुन्। कतारमा हुँदा त्यहाँका नेपाली साहित्यिक साथीहरूको रचनाहरूको सङ्कलन रेगिस्तान र सपनाहरूभित्र सङ्ग्रहित मेरो लेखमाथि त्यही पुस्तकमा भूमिका लेख्ने प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले प्रशंसा गरेपछि मलाई किताब लेख्ने हुटहुटी पनि चलेको हो। विविध कारणले पुरा गर्न त सकेको छैन, तर नेपाली साहित्यको स्नातकोत्तरसम्म पुगिसक्दा पनि थोरै लेख्नका लागि धेरै पढ्नुपर्छ भन्ने ज्ञान प्राध्यापक डाक्टर भट्टराईको उदाहरणपछि मात्रै प्रष्ट भएको थियो। गाईले पनि टन्न घाँस नखाई दुध दिँदैन। सायद आजसम्म मेरो लेखनीको आफ्नै किताब निस्कन नसक्नुको पछाडि घाँस टन्न नपुगेकै होला भनेर चित्त बुझाएको छु। ज्ञानको खुराक भर्नकै लागि कतार हुँदादेखि नै पत्रकारिता, इतिहास, साहित्य, संस्कृति विषयका पुस्तकहरू नेपालबाट मगाएर खुब पढ्ने गर्थे। उज्यालो रेडियो नेटवर्कबाट बज्ने बुलबुल, श्रुति सम्वेक जस्ता रेडियो कार्यक्रमहरू पनि पुस्तकको विकल्पमा रेगिस्तानमा निकै उपयोगी हुन्थे र तिनलाई निरन्तर सुन्ने गर्थे। झापाबाट सुरु भएको मेरो यात्रा झापा काठमाडौँ गर्दै सन् 2006देखि सन् 2008सम्म युएई, सन् 2010 देखि 2012 सम्म कतार र चुचे ढुङ्गा उही ढुङ्गो भने जस्तै 2014 देखि आजका दिनसम्म निरन्तर युएईमै चलिरहेको छ। सबैले जस्तै म पनि यी यात्राहरूमा आफ्नै जीवनको खोजी गरिरहेको छु। जीवन र जीविकोपार्जन फरक रहेछ। कामसँगै पत्रकारितामा मैले आफ्नो जीवन देखेको छु र त्यसको खोज्ने क्रम जारी छ यहीँ बसेर। दोस्रो पटक सन् 2014 को फेब्रुअरीमा युएई आएको हुँ सेक्युरिटी विभागमा काम गर्न। युएईमा PSBS private security business section गार्डका रूपमा धेरै नेपालीले काम गरेका छन्। महिनामा करिब 80,000 कमाइ हुने भएका कारण युएईमा झन्डै 30,000 शिक्षित नेपाली युवा युवती यो क्षेत्रमा काम गर्दैछन्। कम्तीमा एसएलसी पास गरेको र नेपाल वा युएईका अधिकार प्राप्त सरकारी निकायबाट भेरिफिकेसन गरिएको प्रमाणपत्र पेश गरेर मात्रै यो जागिर खान सकिन्छ। यहाँ सेक्युरिटी भनेपछि नेपालमा जस्तो हुन्न, बडो इज्जतको पेसा हो। त्यसैले स्नातक पास गरेको मैले मात्रै होइन, स्नातकोत्तर पास गरेका नेपालीहरू पनि ठुलो सङ्ख्यामा यो क्षेत्रमा कार्यरत छन्। यहाँको देश, जनता, सूचना र सम्पत्तिको रक्षा गर्नु सेक्युरिटीहरूको आधारभूत काम हो। यहाँको पुलिसको एक विभागले हरेक वर्ष तालिम दिएर र परीक्षा लिएर उत्तीर्ण भएपछि मात्रै सेक्युरिटीको कामका लागि अनुमति पत्र दिन्छ। त्यस्ता अनुमति पत्र भएकाहरूलाई सम्बन्धित कम्पनीले जता जता काम खटाउँछ उतै उतै जानुपर्ने हुन्छ। म सुरुमा युएईको सुन्दर पहाडी एमिरेट्स फुजेराको डिब्बा भन्ने ठाउँमा यहाँको सरकारी विद्युत प्राधिकरण फिवामा काम गर्न खटिएको थिएँ। सायद दिवा हुनुपर्छ, फिवा भएछ। यो काम विपत्तिमा सक्रिय हुने हो। सामान्य अवस्थामा त मनमौजी काम हो सेक्युरिटी। ड्युटीमै बसिरहँदा पनि दिमाग चलाइरहन सकिन्छ। लेखन क्षेत्रमा लागेकाहरूका लागि एक हिसाबले यो फाइदाजनक ड्युटी हो। सेक्युरिटी कर्मचारीको सङ्ख्या सीमित भएका कारण मेरो साप्ताहिक बिदा थिएन। अहिले पनि साप्ताहिक बिदा छैन मेरो। 12 घन्टा काम, यातायातमा केही घन्टा यात्रा गरियो र ड्युटीमा पुग्यो बस्यो। जीवन खोज्नका लागि जीविकोपार्जनको पहिलो महिनाको तलबले मैले ल्यापटप किनेँ। म बसेको ठाउँमा इन्टरनेट सुविधा थिएन। 12 घन्टाको ड्युटी सकेर रुममा पुगेर समाचार टाइप गरेर त्यसलाई पेन ड्राइभमा राखेर 10-12 किलोमिटर टाढाको सहरमा साइबर भेटेपछि प्रति घन्टा 3 दिरामका दरले पैसा तिरेर समाचार इमेल गर्दाको दुःख यहाँ लेखेर प्रश्न पार्नै सकिँदैन। जीवनको खोजी कहाँ सजिलो छ र? यस्तै एउटा कटु अनुभव छ मेरो। सन् 2014 को अन्त्यतिर नेपाल पत्रकार महासङ्घ युएई शाखाका तत्कालीन अध्यक्ष अर्जुन दाहाल, पत्रकार खेमराज खनाल र मेरा विरुद्ध युएईमा स्थानीय प्रशासनमा एउटा उजुरी पर्यो। त्यो उजुरीका कारण मेरो काम छुट्यो। कामविहीन भएर करिब 2 महिना मैले कहिले नेपाली दूतावास त कहिले सिआइडी अफिस धाएर बिताएँ। युएईको नेपाली पत्रकारिताको इतिहासमा सम्भवतः यो हालसम्मकै ठुलो ठुलो मुद्दा हो। त्यति बेला नेपालमा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, नेपाल पत्रकार महासङ्घका तत्कालीन केन्द्रीय अध्यक्ष डाक्टर महेन्द्र विष्ट लगायत युएईका सामाजिक संस्थाहरूले हामीलाई सहयोग र समर्थन गरे। तर पनि समस्या तत्काल समाधान हुन सकेन, किनभने उजुरीकर्ता व्यवसायीले मुद्दा फिर्ता लिन मानेनन्। त्यसकारण मुद्दा लम्बियो। भएको के थियो भने नेपाली व्यवसायीद्वारा युएईमा सञ्चालित एक ट्राभलमा काम गर्ने एउटी नेपाली महिलाले आफू आर्थिक शोषणमा परेको र घर जान नदिएको हामीलाई बताइन्। म सम्पादक रहेको the Nepali भोइसमा यो समाचार अर्जुन दाहालले लेखे। त्यसो त नेपालबाट प्रकाशित हुने अन्य विभिन्न अनलाइनहरूबाट पनि यो समाचार आएको थियो। त्यो बेला युएईको नेपाली समुदाय नै दुई भागमा विभक्त थियो। हामीलाई भेट्दा व्यवसायीलाई दोष देखाउने र भित्रभित्रै पत्रकारहरूलाई ठेगान लगाउनुपर्छ भन्ने द्रोद चरित्रका मानिसहरू पनि भेटिए। त्यो बेला केस अदालत पुग्यो। करिब 6 महिनापछि विभिन्न तारिकहरू धाउँदै आबुधाबी अदालतले हामी 3 जनालाई निर्दोष भनी सफाइ दियो। परदेशमा काम नहुँदाको पीडा मैले त्यति बेला बुझेको छु। जीवन खोज्नु साँच्चै सजिलो हुँदैन। यो घटनाबाट युएईको सिस्टम बुझ्न मलाई अझ मद्दत पुग्यो। आफूले गल्ती नगरेपछि यहाँ कसैलाई केही मुद्दा लागिहालेमा पनि आत्तिनु हुन्न रहेछ। मुद्दा चलुन्जेल यहाँको प्रशासनले देश बाहिर जान नपाउने भनेर हाम्रो पासपोर्ट राखेको थियो। अदालतले प्रमाणित नगरेसम्म कोही दोषी हुँदैन यहाँ। आफ्नो कम्पनीले कुरा नबुझेपछि म सिआइडी अफिस गएर आफ्नो समस्या बताएँ। त्यहाँबाट पिएचबिडी विभागले मलाई काम दिन दबाब दियो र मैले आफ्नो ड्युटी निरन्तर गर्न पाएको आजसम्म यसै कम्पनीमा काम गरिरहेको छु। मुद्दा परेपछि भिसा नवीकरण हुन्न भन्ने युएई बस्ने धेरैलाई भ्रम छ, तर मेरो 2 पटक भिसा नवीकरण भइसक्यो। नखाएको विष लाग्दैन भन्ने उक्ति युएईमा आएर पनि ममा चरितार्थ भएको छ। 100% असल र 100% खराब कोही पनि छैन यो जगतमा। तर जीवनमा मैले सदैव सकारात्मक खोजी गरेको छु। सकारात्मकताकै पक्ष लिएको छु। सकारात्मक विचार मनमा लिने गरेको छु। NRN Nepali business council, Nepali समाज, विभिन्न जिल्ला वा समुदायका नामबाट खुलेका समाजका गतिविधिहरू मात्रै समाचारका विषय बन्ने परम्परालाई कम प्राथमिकता दिएर समृद्धि, उद्यमशीलता र सफलताका कथाहरू पनि समेट्ने श्रेयस्कर लाग्छ। त्यसैले वैदेशिक रोजगारीको क्रममा देखा परेको समस्या, पीडा र वियोगका समाचार प्रकाशन र प्रसारण गर्ने नेपाली पत्रकारिताको परम्पराबाट मुक्त भएर अलिक फरक र मध्यमार्ग रोज्न चाहे मैले। मध्यमार्गी बन्नु पत्रकारिताको धर्म पनि हो। त्यसमाथि पनि प्रवासी पत्रकारले आफू बसेको देशको स्थानीय नीति, नियम, कानुन, धर्म सबैको आधार समातेर पत्रकारिता गर्नुपर्ने हुन्छ। मेरो रिपोर्टिङ र विषयवस्तुको खोज यस विषयमा सधैँ उद्धत रह्यो र आजसम्म पनि यही धाराबाट अघि बढिरहेको छु। सन् 2016 देखि नेपालको लोकप्रिय अनलाइन खबर अनलाइनखबर.com को युएईको प्रतिनिधिका रूपमा जिम्मेवारी लिएर 20 महिना काम गर्दा धेरै रोचक कहानीहरू सुन्ने, बुझ्ने, देख्ने र लेख्ने अवसरहरू पाएँ। मेरो त्यति बेलादेखिकै हुटहुटी थियो वैदेशिक रोजगारीका सकारात्मक कथाहरू प्रकाशमा ल्याउने। अनलाइन खबर छोडेदेखि केही कथाहरू तयार गरेर पनि बसेको थिएँ, तर प्रवासको काम, आफ्नो व्यक्तिगत र पनि गतिलो आधार नभेटिएकाले पुस्तककार रूपमै एक्लै ल्याउने उपयुक्त मौका मिलेको थिएन। यसैबीच युएईमा गजल र मञ्चहरूमा अधिकांश नेपाली बीच लोकप्रिय भएर चिनिनुभएका जे सागर मार्फत युएईले बाडेको मुस्कान प्रकाशन हुन लागेको खबर पाएँ। आफूले कतारमा हुँदादेखि श्रुति सम्वेक, बुलबुल जस्ता रेडियो कार्यक्रमहरूबाट रेडियो मार्फत एकहोरो चिनेको व्यक्तित्व अच्युत घिमिरे बुलबुल र दोहोरो चिन्जान र बेलाबखत भेट भइरहने व्यक्तित्व जे सागरजीले यो पुस्तक प्रकाशन गर्न पहल गरिरहनु भएको थाहा पाएँ। यसअघि दुई पटक युएई आइसक्नु भएको भए पनि मेरो र अच्युत दाईको भेट भने हुन पाएको थिएन। मैले यस्ता कथाहरूको सङ्कलन गर्दै गरेको केही जानकारी जेजीलाई अगाडिदेखि नै थियो। उहाँले नै मसँग प्रस्ताव राख्नुभयो, अच्युत दाई र मिलेर तपाईँ हाम्रो क्षेत्रमा एउटा काम गरौँ। हाम्रो उद्देश्य युएईका सकारात्मक कथाहरूलाई उजागर गर्नु हो रामजी। नेपालमा खाडीको इमेज राम्रो बनाउने उद्देश्यले बुलबुल पब्लिकेसनबाट यो किताब आउन लागेको हो। यसमा तपाईँ हामी यहीँ बस्नेहरूले झन् योगदान गर्नुपर्छ। ल आउनुहोस्, मिलेर काम गरौँ। जेजीको यो प्रस्तावपछि मैले सोचेँ, मेरो रुचिको विषय पत्रकारिता र साहित्य। अच्युत दाई र जे सागर दुवै यो क्षेत्रसँग लामो समयदेखि आबद्ध र निरन्तर लागि परेका व्यक्तिहरू। यो मौका नै उपयुक्त हो जस्तो लागेपछि म पनि यो अभियानमा सामेल भएँ र हामी तीनजना सँगै अन्य केही साथीहरू पनि मिलेर यो पुस्तक प्रकाशन गर्न पाउँदा गौरव महसुस गरेको छु। जीवनमा सकारात्मक परिवर्तनका साथ आफ्नो आर्थिक हैसियत साथै सिप र ज्ञानको ठुलो भण्डार बोकेको 40 जना प्रवासी नेपाली रोजगार र व्यवसायीहरूका यी कथाहरू वैदेशिक रोजगारीमा अब जानेहरूका लागि, अहिले पनि विदेशमा रहेर अन्यलतामा रहेकाहरूका लागि, नेपाली रोजगारदाता कम्पनी वा सरकारी निकायहरू मात्रै होइन, नेपाल सरकारकै लागि पनि यो पुस्तक उपयोगी हुनेछ भन्ने अत्युक्ति नहोला। अरू काम गरेर कमाएको पैसाभन्दा पत्रकारिता गरेर कमाएको पैसाको मलाई अति माया लाग्छ। त्यसैले त म भन्छु, पत्रकारिता मेरो जीवन हो। आफ्नो विवाहमा लगाएको कोट प्यान्ट मैले काठमाडौँ बागबजारको मेरिना इम्पेक्सबाट किन्दा किन्दा पनि पत्रकारिताबाट आएको परिश्रमको प्रयोग गरेको थिएँ। वैदेशिक रोजगारीको लागि कतार रोज्नुका पछाडि त्यहाँको नेपाली पत्रकारिता नै मुख्य कारण थियो। त्यो बेला कतारमा राजधानी साप्ताहिक र कान्तिपुर प्रवास साप्ताहिक पत्रिका प्रकाशित हुन्थे। कान्तिपुरले लेखक र पत्रकारहरूलाई पारिश्रमिक दिन्थ्यो। अरू देशमा पनि जान सक्थे, तर आफ्नो रुचिको काम गर्न पाउने लोभले म सन् 2010तिर एक्टिभ एक्सपोर्ट एन्ड इम्पोर्ट कम्पनीमा सहायक लेखापालका रूपमा काम गर्ने गरी कतार गएको थिएँ। 20 महिना कतार बसेपछि कम्पनीको प्रोजेक्ट सकियो र म नेपाल फर्किएँ। कतारमा रहँदा मैले आफ्नो कामको अतिरिक्त आफूले अध्ययन गरेको श्री जन आदर्श उच्च माविमा पढेका र पछि वैदेशिक रोजगारीमा रहेको साथीहरूसँग मिलेर 2 लाख रुपियाँ बराबरको अक्षय कोषसहित भूपू विद्यार्थी सम्पर्क समिति कतार गठन गर्न पहल गरे। 50-60 जनाको हाराहारीमा समूह बनाएर गठन भएको समितिमा म सचिव थिएँ। सोही अक्षय कोषबाट अहिले वर्षको 2 जना जेहेन्दार छात्रा र 2 जना छात्राले छात्रवृत्ति पाउँदै आएका छन्। कतारमा 20 महिना बस्दा जति कमाए भन्ने कति कमाए भन्ने हिसाब किताब छैन, अर्थात् हिसाब किताब गर्ने गरी कमाउन पनि सकिएन। घर खर्च र अपुरो घरलाई पुरा गरेँ। तर कतारमा काम गर्दै कान्तिपुरमा समाचार प्रकाशन गरे बापत मैले झन्डै 1 लाख रुपियाँभन्दा बढी नै पारिश्रमिक थापेको स्मरण छ। त्यसअघि सन् 2006 को अगस्त 8 का दिन युएई आएको थिएँ। विश्वमै लोकप्रिय फास्टफुड म्याकडोनल्ड्समा सबै प्रकारका बर्गर बनाउनेदेखि बेचबिखनसम्मको काम गरेँ। कामको सिपका अलावा समयको व्यवस्थापन, ग्राहक सेवा जस्ता कुराहरू म्याकडोनल्ड्सबाट सिकेँ। त्यहाँ 2 वर्ष मात्र काम गरेँ। नेपालमै केही गर्ने सपना थियो। सानैदेखि मावलीमा बसेको, मेरो आफ्नो घर थिएन। म युएई आउँदा श्रीमती टिकालाई माइतमै छोडेर आएको थिएँ। घर मेरो आधारभूत आवश्यकता थियो। त्यो 2 वर्षको कमाइले बिर्तामोडमा एउटा घर बन्ने जग्गा किन्न सफल भएँ। मावलीकै सहयोगमा त्यहाँ घर पनि बनाएँ। युएईबाट फर्केपछि झापामै शिक्षण र पत्रकारिता गरेँ। सुखद दाम्पत्य जीवनमा सन्तोषको सानै कमाई पनि मनज्ञ हुने रहेछ। विक्रम सम्वत 2067 सालमा छोरा अग्रज जन्मिएपछि दायित्व पनि बढ्यो र आफ्नो जस्तो अनिश्चित भविष्य छोराको नहोस् भन्ने हेतुले म पुनः वैदेशिक रोजगारीका लागि कतारतर्फ लागेको थिएँ। दोस्रो पटक पनि युएई पुगेपछि मैले जीवनमा कहिले नपाएको खुसी पाएको छु। मेरो परिवार, छोरा अग्रज र छोरी हिमाक्षीको ओठको मुस्कानको स्रोत नै युएई बनेको छ। मेरो नजरमा त मैले उल्लेख्य केही कमाएको छैन, तर अरूहरूले कमाएको देखिन्छ भन्छन्। अरूको नजरमा राम्रो देखिनु पनि कमाइ नै रहेछ। मैले यहाँबाट पठाएको पैसाले परिवारको पालनपोषण, शिक्षा दीक्षा सम्भव भएको छ। यहीँको कमाइले घर छेउमै अर्को घडेरी जोडेको छु। सानो परिवार छ, सानै छन् सपनाहरू, सानै छन् आकाङ्क्षा पनि। सानै खुसीमा रमाउन सिकेको छु। बुझ्छ कि श्रीमती छिन्। समस्या देखाउने भन्दा समस्या समाधान खोज्ने जीवनसाथी हुँदा जिन्दगी पनि सहज बन्दो रहेछ। म सरलतामा विश्वास गर्छु। युएईको बसाइले अझ सरल, जिम्मेवार र अनुशासित बन्न सिकाएको छ। युएईको बसाइले आत्मविश्वास बढाएको छ। केही मानिसको विश्वास पनि कमाएको छु। त्यही विश्वासको आडमा आगामी दिनमा नेपाली भूमिमा व्यवसाय सहकार्य गर्ने तयारीमा छु। युएईबाट कमाएको पैसा र विश्वासलाई नेपाली माटोमा लगानी गर्ने योजना छ। मेरो विश्वास, मेरो आत्मबल, मेरो मुस्कान, मेरो खुसी, मेरो भौतिक तथा अभौतिक कमाइहरूको स्रोत युएई नै हो। युएईको भूमि, हावा, पानी, युएई सरकार र मलाई भिसा दिने कम्पनी सबैप्रति म कृतज्ञ छु। असन्तोषम परम दुखम, सन्तोषम परम सुखम भने जस्तै सन्तोष नै जीवनको सुख हो। अब मैले मेरो जीवन भेटेको छु। 40 कटेसी रमाउने लोकप्रिय गीत नेपाली गीत जस्तै परदेशलाई बिट मारेर अब परिवारसँग रमाउन म घर फर्कँदैछु। बाह्य केही कारणले नरोकेमा अबको 6 महिनामा म सदाका लागि नेपाल फर्कनेछु। कहिलेकाहीँ लाग्छ म क्षमता भएर पनि सही ठाउँ नपाएको व्यक्ति हुँ। मावलीको ठुलो प्रेमका बावजुद पनि जिउँदै रहेर मलाई टुहुरो बनाउने बुवा आमाको वात्सल्यताको अभाव मेरो जिन्दगीभरि दुखी रह्यो। तर अब मैले बनाउने पारिवारिक संसार यति सुखी बनाउनेछु कि मेरा छोराछोरीले मामा घरमा होइन, बाबुआमाको काखमा बसेर जीवन खोज्न सिकुन्। दुःखका सन्तापले मन भक्कानिएको बेला बुवाको न्यानो अँगालो र आमाको स्नेही काख सदा उनीहरूको साथमा रहोस्। भगवान मलाई यति भए पुग्छ। राम प्रसाद ढुंगेल, जन्मस्थान झापा। उहाँको कथाले पनि भावुक बनायो। बुवा आमा।